वर्ष अघिको कथा नालापानी।
हो, ल बाबु कस्तो लाग्यो? ल बाबु कस्तो लाग्यो फिल्म? हो, नानु फिल्म कस्तो छ?
फिल्म राम्रो छ, एकदम राम्रो छ। यो नेपाली पृष्ठभूमिमा बनेको इतिहास बोकेको फिल्म रहेछ। यसलाई साह्रै खुसी लागिरहेछ। यो विद्यार्थीहरूलाई देखाउनै पर्ने जस्तो बनेको मुभी छ। यसले विद्यार्थीहरूमा पुरानो इतिहासको कुराहरू उनीहरूलाई नलेज पनि हुने र वीर गोर्खालीहरू आफ्नो मातृभूमिलाई रक्षाको लागि ज्यान दिन तयार छन् भन्ने कुरा यो पृष्ठभूमिले देखाएको छ, फिल्म देखाएको छ। साथै अब हाम्रो यस विद्यार्थीहरू यसमा आएर हेरेर अब शैक्षिक पाटोमा पनि यिनीहरूले यसको नलेज गेन गर्नेछन् भनी लिएका छौँ।
फिल्म एकदम राम्रो बनेको छ, राम्रो छ फिल्म। अब सधैँ लभ स्टोरी र हामी भनौँ न हाँसे फिल्म मात्रै हेरेर बसिरहेका मान्छेहरूलाई अब यो यस्तो खालको इन्फर्मेटिभ फिल्म बनेको छ, एकदम राम्रो बनेको छ। अनि बच्चाहरू पनि बच्चाहरूलाई देखाउनै पर्ने र यसमा केही सन्देश बोकेको र इतिहास हाम्रो झल्काउने, हाम्रो वीर पुर्खाहरूले कसरी लडेर चाहिँ आफ्नो देशलाई बचाएका थिए भन्ने कुराहरूको सबै डेटसहित नै दिएको हुनाले एकदम राम्रो फिल्म छ। र अरूले पनि यसरी नै आफ्ना बच्चाहरूलाई देखाउनै पर्ने खालको फिल्म मलाई लाग्छ।
त्यो फाइट खेल्न जाँदा त्यो राम्रो थियो पाटो।
नखाइकन लडेको
सबैभन्दा राम्रो त्यो बच्चा बोकेर सबैभन्दा राम्रो
सल्युट गरेको लास्टमा
सबैभन्दा राम्रो भनेको गर्भवती महिलाले बच्चा बोकेर अनि बच्चा बोकेरै फाइट खेल्न गएको र अनि गर्भवती हुँदाको कन्डिसनमा पनि फाइट खेलिरहेको अनि बच्चा बोकेर भर्खरै जन्मेको बच्चालाई काखमा बोकेर फाइट खेलेको सबैभन्दा मन छुने पार्ट हो।
नालापानीको जुन हामीले पढेका थियौँ भने यसलाई अहिले फिल्म मार्फत यसलाई देखाउँदाखेरि बच्चाहरूलाई बुझाउनु पनि धेरै सजिलो हुने र ज्ञान पनि चाँडै नै यसलाई गेन गर्ने जस्तो देखियो।
एकदम राम्रो फिल्म बनेको छ यो। इन्टरनेसनल यो फिल्म फेस्टिभलहरूमा लाँदा पनि जस्तो अवार्ड ल्याउन सक्ने खाले फिल्म बनेको छ। त्यस के यो हिस्टोरिकल मुभी भनेपछि एउटा मोनोटोनस बोरिङ खाले हुन्छ, एउटा कन्सेप्ट हुन्छ नि, त्यो कन्सेप्टलाई चिरेको छ कि एकदम राम्रो सन्देशमूलक प्लस इन्टरटेनिङ दुइटै छ।
विद्यार्थीवर्गहरूलाई मलाई जहाँसम्म लाग्छ फिल्म एकदमै ज्ञानवर्धक छ र इतिहासमा सबै लेखेको कुराहरू सबै त्यसमै चाहिँ समेटेर चाहिँ फिल्म बनाएको छ। यो फिल्म एकदमै भने नि मैले जुन सोचेको थिएँ त्योभन्दा पनि राम्रो उत्तम देखेँ र सायद मलाई जहाँसम्म लाग्छ फिल्मले यो फिल्म मलाई जहाँसम्म नेपालमा मात्र नभइकन इन्टरनेसनल हामी नोमिनेसन दिनुपर्छ जस्तो लाग्छ।
एकदम राम्रो लाग्यो, यस्तै बनाउँदै राख्नु।
8-10 वर्षकै बच्चाहरूबाट हामीले यो किसिमको उनीहरूको भावना चाहिँ, यो राष्ट्रप्रेमको भावना चाहिँ उनीहरूलाई बच्चैबाट त्यो हामीले जगाउन सकिन्छ र उनीहरूलाई आफ्नो देशप्रतिको माया ममता र हामी कस्तो हुनुपर्दो रहेछ भन्ने चाहिँ यो चाहिँ हामीले प्रेम, आफ्नो देशको राष्ट्रप्रेम चाहिँ उनीहरूलाई बीजारोपण गर्नुपर्छ भन्ने मलाई लागेको छ। असाध्यै उत्कृष्ट लाग्यो फिल्म र आगामी दिनहरूमा नि यस्तै फिल्म बनाउनु।
वर्ष अघिको कथा नालापानी।